टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
प्रहरीले एक ट्रक पैसासहित दुईजनालाई पक्राउ गरेको छ। उक्त ट्रकमा 20 करोड बढी रुपियाँ रहेको प्रहरीले जनाएको छ।
25 करोड बढी रकमसहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुशान लामा रहेको खुलेको छ। लामालाई बिहान काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले टोखा नगरपालिका 1 झोर क्षेत्रबाट 25,01,60,338 रुपैयाँसहित पक्राउ गरेको थियो। बिहान ना 7 ख 1652 नम्बरको ट्रकमा फल्स बटम बनाएर रकम लुकाई छिपाई राखेर केरुङतर्फ जाने क्रममा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनी चालक भई भरियाको रूपमा काम गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। तर उनी कसको भरिया हुन् भन्ने चाहिँ राम्रो नखुलिए तापनि प्रहरीले गोप्य सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो। यसअघि 7 किलो सुन तस्करी प्रकरणमा समेत उनी पक्राउ परी जेल परेका थिए। जेलबाट छुटेपछि उनी तस्करीको कारोबार छोडेका थिए। उनले प्रहरीसँगको बयानमा आफू भरियाको रूपमा काम गर्दै आएको बताएका छन्। तर उनले अहिले बरामद रकम कसको हो भन्ने राम्रो खुलाउन चाहेका छैनन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले पक्राउ परेका लामालाई थप अनुसन्धानका लागि राजस्व विभाग हरिहर भवन पठाइएको बताएका छन्। बरामद सामानसहित लामालाई राजस्व विभागमा पठाइएको छ। अवैध रकमको बारेमा थप अनुसन्धानपछि खुल्ने बताइएको छ। प्रहरीले उनको साथबाट उक्त रकम, एक थान मोबाइलसहित गाडी बरामद गरेको छ। प्रहरीका अनुसार उनी यसअघि राजस्व छली र सुन तस्करीमा पक्राउ परेका व्यक्ति हुन्। उनी 5 वर्ष कैद भुक्तान गरी छुटेका व्यक्ति हुन्।
एकजनालाई पक्राउ। प्रहरीले।
यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छली तथा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर पनि। र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछौँ।
नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले प्रहरीमा व्यापक सुधार आवश्यक रहेको बताएका छन्। प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह ग्रहण गरेपछि थापाले प्रहरीभित्रको सुधार आफैबाट सुरु गर्ने बताए। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिन। प्रहरीभित्र सुधार ल्याउन साइत कुरेर बस्न पनि जरुरी छैन, उनले भने। सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट आवश्यक छ भन्ने स्वीकार गर्दै अघि बढ्नुको विकल्प छैन। उनले यही विचार मनन गर्दै आफ्नो सहकर्मी र मातहतलाई आग्रह समेत गरे। महानिरीक्षक थापाले मुलुकमा शान्ति सुरक्षाको कार्यान्वयन र मानव अधिकारको प्रत्याभूति गर्न आफू प्रतिबद्ध रहेको बताए। उनले आफ्नो मन्तव्यमा प्रहरी कर्मचारीलाई कार्यक्षमताको उचित मूल्याङ्कन दिलाउने प्रयास गरे। मन्त्री परिषदको सोमबारको बैठकले थापालाई नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षकमा नियुक्ति गरेको हो। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका थिए।
प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि साइत कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र सार्वजनिक गरिएको छ। मङ्गलबार ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आयोजित एक कार्यक्रमका बीच खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेका हुन्। सो अवसरमा राष्ट्रिय खेलकुदको ट्रफी समेत सार्वजनिक गरिएको थियो। लोगो र मस्कट सार्वजनिक भएसँगै राष्ट्रिय खेलकुदको तयारी तीव्र पार्न मन्त्री चौधरीले निर्देशन दिएका छन्। खेलकुद मन्त्रालय र राखेपबीच विवाद नहुने गरी काम गर्न समेत निर्देशन दिएका हुन्। विविध कारणले 10औं राष्ट्रिय खेलकुद मिति सरे पनि अब तोकिएको समयमा नै राष्ट्रिय खेलकुद हुने उनको भनाइ छ। मन्त्री चौधरीले खेल र खेलाडीको विकासका लागि मन्त्रालय सदैव प्रतिबद्ध हुने भन्दै आगामी वर्ष खेलकुद क्षेत्रको बजेट बढाउनका लागि पहल भइरहेको बताए। मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति पटक पटक सर्दै आएको छ। पछिल्लो समय 2082 जेठ 3 गतेदेखि 10 गतेसम्म राष्ट्रिय खेलकुद आयोजना गर्ने तय भएको हो। उदयपुरको चौदण्डीगढी नगरपालिका बेलटार बजारमा भएको आगलागीमा 3वटा घर जलेर नष्ट भएका छन्। स्थानीय शरण राईको घरबाट विद्युत सर्ट भएर आगोलागी सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगोलागीबाट शरण राई, सरवर्धन राई र कालुमान राईको घर जलेर नष्ट भएको हो। चौदण्डीगढी नगरपालिका, कञ्चनरूप नगरपालिका र रौतामाई गाउँपालिकाको दमकल, जनपद प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आगोलाई नियन्त्रणमा लिएको थियो। मानवीय तथा पशु चौपाया क्षति नभएको भनिएको आगोलागीमा थप विवरण आउन अझै बाँकी रहेको प्रहरीले जनाएको छ। मोरङको धनपालथान गाउँपालिका 6 कदमाहाको मुस्लिम टोलमा आगोले जलेर नाबालिकाको मृत्यु भएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रसाद जोशीका अनुसार मोहम्मद हनिफ मियाकी 3 वर्षीय छोरी रेशमा खातुनको मृत्यु भएको हो। नाबालिकाको शव पोस्टमार्टमपछि परिवारले जिम्मा लिएको उनले बताए। घरमा आगो लागेपछि भित्रै जलेर उनको मृत्यु भएको जोशीले बताए। उनका अनुसार आगोले 13 परिवारको 16वटा फुसको घर, भान्सा घर 3वटा र गाई गोठ 2वटा जलेका छन्। मङ्गलबार दिउँसो 12:30 बजेदेखि आगोलागी सुरु भएको थियो। विभिन्न ठाउँबाट गएका दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा लिन करिब 1.5 घण्टा लागेको थियो। आगलागीमा परेर 2 बालबालिकाको मृत्यु भएको भनिएको थियो। बालक भने पछि सम्पर्कमा आएको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाको अनुसन्धान भइरहेको जोशीले बताए। उनका अनुसार मोहम्मद हासिम मिया, इस्ताक मिया, इसाद मिया, मोहम्मद मुस्ताक मिया, कुसिद मिया, अन्सारुल मिया, मोहम्मद हनिफ मिया, सलमान मिया, मोहम्मद रजाक मिया, मुर्सिद मिया, चन्दनपुरी, शिवनारायणपुरी र देवनारायणपुरीको घर तथा गोठहरू जलेर ध्वस्त भएको छ। आगलागीमा कति बराबरको क्षति भयो भनेर प्रहरीले यकिन गरिसकेको छैन। 2वटा बाख्रा पनि जलेर मरेका छन्।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु।